राष्ट्रिय सभामा बजेट फेल बनाउने कङ्ग्रेस एमालेको चाहना। बजेट आश्रित विधेयकमा विपक्षीको संशोधन स्वीकार नगर्ने अर्थमन्त्रीको अडान। राष्ट्रिय सभाको बैठक स्थगित। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, संविधान संशोधन कुनै एक पार्टीले मात्र चाहेर हुँदैन। प्रहरीले भने सडकको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। ओली नेतृत्वको सरकारमा विश्वप्रकाश शर्मा नजाने। बुढा नीलकण्ठ पुगेर प्रकाशमानले राखे सरकारमा जाने चाहना। गृहमन्त्री बारे देउवाले दिए जवाफ। एमाले जङ्गी अनुशासनमा रहेर काम गर्नुपर्ने छुट्टै स्वयंसेवी संगठन बनाउँदै। आँप टिपेको न्युमा रौतहटमा एक युवकको हत्या, दुईजना पक्राउ। बागलुङमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। शिवरात्रि मेलामा पशुपतिमा कपडा किन्दा बसेको माया बलात्कारको आरोपमा टुङ्गियो। पत्रकार धमलालाई धरानका मेयर हर्क राईले दुर्व्यवहार गरेको भन्दै पत्रकार महासङ्घको आपत्ति। 12 करोडको नलिन चोक हेलिपोर्ट 20 दिनमै अल्पत्र, पाइलटहरूले रोके उडान। नेपालतिर सर्यो मनसुनी रेखा, 43 जिल्ला उच्च जोखिममा। बक्यौता नतिर्ने दुई ठुला उद्योगको बिजुली प्राधिकरणले काट्यो। युक्रेन विरुद्धको लडाईँमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसले नागरिकता दिने। कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा। युरोकपमा इङ्ल्यान्ड फाइनलमा। र 81 वर्षका बाइडेनलाई अब राष्ट्रपतिको उम्मेद्वार नबन्न बढ्यो दबाब। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो स्मृति सभा सम्बन्धी प्रसङ्गबाट। सीता दाहालको पहिलो स्मृति सभा सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा स्मृति सभा सम्पन्न भएको हो। पहिलो वार्षिकीमा स्वर्गीय दाहाललाई श्रद्धाञ्जली अर्पण गर्न पार्टीका नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। स्मृति सभामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, अर्थमन्त्री वर्षमान पुन, पूर्व सभामुख अग्निप्रसाद सापकोटा लगायतका व्यक्तित्वहरू पनि स्वर्गीय दाहाललाई श्रद्धासुमन अर्पण गर्न बालुवाटार पुग्नु भएको थियो। स्मृति सभामा पुगेकाहरूले स्वर्गीय दाहालको तस्बिरमा माल्यार्पण र पुष्पगुच्छासहित श्रद्धा अर्पण गरेका छन्। प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी अर्थात् पीएसपीका कारण दाहालको गत वर्षको असार 27 गते निधन भएको थियो। पार्टी कामको सिलसिलामा पञ्चायतकालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता जनयुद्ध सुरु भएपछि दाहालसँग 2052 सालदेखि भूमिगत रहनु भएको थियो। पार्टीभित्रका सङ्कट र विवाद समाधानमा उहाँले समन्वयकारी भूमिका निर्वाह समेत गर्नुभएको थियो। नयाँ सत्ता साझेदारी गरेका नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सभामा बजेट फेल गराउने तयारी थालेका छन्। राष्ट्रिय सभामा प्रस्तुत आर्थिक विधेयक 2081 को दफा 36(6 मा एमालेका प्रमुख सचेतक भगवती नेउपानेको नेतृत्वमा सबै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका छन्। यो संशोधन प्रस्ताव पारित गरेर जाने सहमति कङ्ग्रेस र एमाले बीच भएको राष्ट्रिय सभा सदस्य तथा कङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले बताउनुभयो। आर्थिक ऐनको यो प्रस्तावले आयकर ऐनको दफा 57 संशोधन हुन्छ, जसमा कुनै पुरानो कम्पनीमा कसैले थप लगानी गरी बहुमत सेयर पुर्यायो भने उक्त दफा अनुसार लाग्ने कर छुट हुने व्यवस्था छ। आर्थिक विधेयकमा प्रतिपक्षले हालेको संशोधन प्रस्ताव पारित हुनु भनेको संसदीय अभ्यासमा बजेट फेल भएको ठहर छ। यस्तो अवस्थामा सरकारले नैतिकताका आधारमा राजीनामा दिने चलन नेपाल, भारत, बेलायत जस्ता संसदीय प्रजातन्त्रको अभ्यास गरेका देशमा छन्। अहिलेसम्म बजेट फेल भएर सरकार असफल भएको उदाहरण यसअघि नभएको र राष्ट्रिय सभाले बजेटमा प्रतिपक्षको संशोधन पास गरी सरकार असफल भएको मानिने उहाँले बताउनुभयो। अहिले एमाले सरकारले दिएको विश्वास फिर्ता लिइसकेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिइसक्नुपर्ने हो, तर राष्ट्रिय सभाले संशोधन पारित गरेको अवस्थामा सरकार परित्यक्त अवस्थामा रहेको अर्थ लाग्छ, उनको भनाइ छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले पनि एमाले आर्थिक विधेयकको दफा 36 मा हालेको संशोधन प्रस्ताव पारित गर्ने सम्बन्धमा कङ्ग्रेससँग सहमति भइसकेको बताउनुभयो। एमाले र कङ्ग्रेसले संशोधनको पक्षमा मत हाल्ने तयारी गरेका छन्। यसअघि 25 असारको बैठकको सम्भावित कार्यसूचीमा यो विषय थियो, तर सरकारले अहिले यसलाई निर्णयार्थ प्रस्तुत नगरौँ, हामी छलफल गरेर मिलाउँछौँ भनेकाले त्यस दिनको कार्यसूचीबाट हटाइएको ढुङ्गानाले बताउनुभयो। यसबीच सरकारले कोसँग छलफल गर्यो थाहा छैन, हामीसँग त छलफल गरेको छैन, ढुङ्गानाले भन्नुभयो। त्यसमा अध्यक्षज्यूले के भन्नुहुन्छ हेरौँ, हाम्रो माग यसलाई कार्यसूचीमा राखौँ नै भन्ने छ। एमाले संसदीय दलका नेता दाहाल पनि राष्ट्रिय सभाले आर्थिक विधेयकमा संशोधन प्रस्ताव पारित गरेर सुझावका रूपमा प्रतिनिधि सभामा पठाउने बताउनुहुन्छ। संविधानको धारा 111 अनुसार विधेयकमा राष्ट्रिय सभाले संशोधन गरेर प्रतिनिधि सभामा पठाइन्छ। प्रतिनिधि सभाले स्वीकृत गरे त्यो संशोधन कानुन बन्छ, गरेन भने प्रतिनिधि सभाले पारित गरेको विधेयक नै कानुन बन्छ।
प्रतिनिधि सभाले बजेट तथा विनियोजन आर्थिक लगायत आश्रित विधेयक पारित गरिएको छ। राष्ट्रिय सभाले पनि विनियोजन विधेयक पारित गरिसकेको छ भने आर्थिक विधेयक पारित गर्न बाँकी छ। भोलिबाटै एमाले नेतृत्वमा कङ्ग्रेस सहितको सरकार बन्दै गरेको अवस्थामा राष्ट्रिय सभाबाट आर्थिक विधेयक किन फेल गराउन खोजिएको भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा उठिरहेको छ। आर्थिक विधेयकमा राष्ट्रिय सभाबाट संशोधन प्रस्ताव पारित गर्ने नै भन्ने हो, तर यसको अर्थ यो बजेट फेल गराएर नयाँ बजेट ल्याउने भन्ने होइन, एमालेका एक वरिष्ठ नेताको भनाइ छ। राष्ट्रिय सभाबाट संशोधन पारित भयो भने प्रतिनिधि सभामा आउने र प्रतिनिधि सभाले त्यो पारित नै गर्छ भन्ने नहुने उहाँको भनाइ छ। यसलाई बजेट पास वा फेल हुने विषय भनेर नबुझ्न हामीले सरकारलाई अनुरोध गरेका छौँ, ती नेताको भनाइ छ। अहिले आर्थिक विधेयकले साबिकका सेयरवाला वा साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा त्यो उपदफा लागू हुने छैन भन्ने व्यवस्था गरेको छ। यो भनेको 1 लाख पुँजी भएको कम्पनीमा बाहिरको लगानीकर्ताले 2 लाख थप लगानी गरी नियन्त्रणमा परिवर्तन भएको अवस्थामा कम्पनीले लाभकर तिर्नु पर्दैन भनेको हो। सरकारले यो व्यवस्था स्टार्टअपलाई प्रवर्धन गर्न ल्याएको भनेको छ, तर कङ्ग्रेस एमाले भने निश्चित स्वार्थ समूहलाई लाभ दिन यो व्यवस्था प्रस्ताव गरेको भनेर विरोध गरिरहेका छन्। यस्तो अवस्थामा यो दफा नै संशोधनको प्रस्ताव गरिएको छ। अर्थमन्त्री वर्षमान पुनले बजेट आश्रित विधेयकमा विपक्षीको संशोधन स्वीकार नगर्ने अडान लिनुभएको छ। सरकारले दिएको समर्थन फिर्ता लिएपछि नेकपा एमाले राष्ट्रिय सभामा आर्थिक विधेयकमाथि संशोधन प्रस्ताव राखेको छ। असार 16 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित हुँदा एमाले सरकारमै थियो। असार 17 गते कङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने सहमति भएसँगै एमाले बजेट आश्रित विधेयकमा राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको छ। असार 16 गते प्रतिनिधि सभाबाट बजेट आश्रित विधेयकहरू आर्थिक विधेयक, राष्ट्र ऋण उठाउन विधेयक र भन्सार महसुल विधेयक पारित भएका थिए। प्रतिनिधि सभाबाट पारित भएका यी तीनवटा विधेयकमध्ये आर्थिक विधेयकको एउटा दफामा एमाले राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको छ। त्यसो त बिहिबार कङ्ग्रेस र एमालेका सांसदहरूले बैठक सुरु गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई दबाब दिएका थिए। अध्यक्ष दाहालले सम्बन्धित मन्त्रीलाई जवाब दिन सदनमा उपस्थित हुने वातावरण बनाउनुहोस् भनिरहनु भएको छ। सम्बन्धित मन्त्री जवाब दिन अनुपस्थित भए त्यो विषय अगाडि नै बढ्न नसक्ने कानुनी व्यवस्था रहेको अध्यक्ष दाहालले बताउनु भएको छ। सरकारका मन्त्री र विधेयकसँग सम्बन्धित मन्त्री सदनमा अनुपस्थित हुने भएपछि यसलाई आधार बनाएर अध्यक्ष दाहालले राष्ट्रिय सभाको बैठक नै स्थगित गर्नुभएको छ। यस सम्बन्धी व्यवस्था राष्ट्रिय सभामा नियमावलीको नियम 6 को उपनियम 5 मा छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताउनु भएको हो। उहाँले भन्नुभयो, 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी पालना गर्ने बताउनुभयो। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उहाँको भनाइ थियो। महामन्त्री थापाले 7 बुँदे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा वृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा लिन नहुने बताउनुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सरकार बने पनि प्रतिपक्ष कमजोर बन्न नहुने बताउनुभयो। उहाँले प्रतिपक्ष कमजोर भए सत्तापक्ष निरङ्कुश बन्न सक्ने उल्लेख गर्दै संविधानको अक्षरशः पालना गर्दै त्रुटि सच्याउँदै जानुपर्ने बताउनुभयो। संविधानको मूल मर्ममा कुनै संशोधन नहुने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन व्हिप जारी गरेको छ। कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदलाई व्हिप जारी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले 28 गते शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न स्थानमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्र लामो यात्रामा निस्किन अनुरोध गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अल्पत्र हुने अवस्था देखिएकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न सर्वसाधारणमा अनुरोध गर्नुभएको छ। प्रहरीका अनुसार मनसुनका कारण अविरल वर्षापछि विभिन्न स्थानमा आएको बाढी तथा पहिरोले सडक अवरुद्ध भएको र ठाउँ ठाउँमा सडक अवरुद्ध भएको ठाउँ ठाउँमा भत्किएको भाँसिएकाले दर्जनौँ सडक अझै खुलेको छैन। वर्षा जारी रहेकाले थप अवरोधको सम्भावना कायमै हुँदा विशेष ख्याल गर्न प्रहरीले नागरिकसँग आग्रह गरेको छ। अवरोध नभएका राजमार्गमा पनि यातायात चापका कारण जाम भइरहेकाले सकेसम्म यस्तो अवस्थामा यात्रा नगर्न र यात्रा गरिहाले पनि जानकारी लिएर मात्रै निस्कन उहाँले अनुरोध गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको बेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताउनु भएको हो। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै रहनु भएको छ। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उहाँले सुनाउनुभयो।
दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्षी स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ, शर्माले अगुवा कार्यकर्ता भेलामा भन्नुभयो। प्रतिपक्षी स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुन्न। सरकारमा जाने तयारीमा रहेको नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा बाहेक प्राय सबै सांसद मन्त्रीका आकांक्षी देखिएका छन्। यसपटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने गरी सरकारको नेतृत्व गरेर जाने भएकाले सिनियर नेताहरूले सभापति देउवासँग भेटघाट गरिरहेका छन्। हालसालै दिल्लीमा उपचार गराएर फर्किनुभएका कङ्ग्रेसका पूर्व उपसभापति प्रकाशमान सिंहले बुधबार बिहान देउवालाई भेटेर आफ्नो स्वास्थ्य अवस्था र सरकारमा जाने चाहना खुलेर व्यक्त गर्नुभएको छ। पत्नी सिर्जना सिंहसहित पुग्नुभएका नेता सिंहले आर्जु राणा देउवासँग पनि अलग्गै पारिवारिक वातावरणमा छलफल गर्नुभएको थियो। देउवासँग प्रकाशमान दम्पतिले करिब 20 मिनट बेग्लै भेट गर्नुभएको थियो। नेता सिंह यसपटक कङ्ग्रेसबाट सरकारको नेतृत्व गरेर जान इच्छुक रहनु भएको छ। उहाँले 14औं महाधिवेशनमा देउवालाई सभापति जिताउन गरेको त्यागको समेत स्मरण गराएको बताइएको छ। देउवालाई आफूलाई सभापतिमा सघाएका मध्ये कृष्ण सिटौलालाई राष्ट्रिय सभामा ल्याएर अध्यक्ष बनाउन चाहनुभएको थियो, तर माओवादीले अन्तिममा गठबन्धन तोडेपछि सिटौला अध्यक्ष बन्न पाउनु भएन, तर देउवाले भने गुण तिर्नुभयो। त्यस्तै सभापतिमा सघाउनुभएका रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइसक्नुभएका देउवाले प्रकाशमान सिंह र शशाङ्क कोइरालालाई पनि गुण तिर्ने आश्वासन दिनुभएको थियो। यसपटक प्रकाशमान सरकारमा जान जोडबल गरिरहनु भएको छ भने शशाङ्कको चाहना अझै प्रष्ट छैन। उहाँ देउवालाई आफूलाई सभापति नै बनाइदिने आशामा रहनु भएको छ। प्रकाशमानले कङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने सम्भावनासँगै उहाँले पाउने मन्त्रालयबारे भने अहिलेसम्म छलफल नै भएको छैन। बुधबारै सङ्घीय निजामती ऐनको बारेमा छलफल गर्न बुढा नीलकण्ठ पुग्नुभएका कङ्ग्रेस निकट कर्मचारी युनियनका नेताहरूसँग देउवाले गृह मन्त्रालय कङ्ग्रेसले नै पाउने भन्ने सहमति भइसकेको बताउनु भएको छ। कतै शीर्ष तहमा प्रधानमन्त्री हुने दलले नै गृह र अर्थ मन्त्रालय राख्ने समझदारी भएको हो कि भन्ने आशंका समेत जन्मिएको छ। यसअघि अर्थ एमाले र गृह कङ्ग्रेसले पाउने सहमति भएको भनेर चर्चा भए पनि देउवाले कङ्ग्रेसले गृह पाउने निश्चित नभएको बताउनु भएको छ। गृह कङ्ग्रेसले नै पाए पनि रमेश लेखक त्यसको प्रमुख दावेदार मानिनु भएको छ। त्यस्तो अवस्थामा प्रकाशमान रक्षा मन्त्री भएर सरकारमा जाने सम्भावना रहेको छ। दिल्लीबाट उपचार गरेर फर्किए लगत्तै कङ्ग्रेसका अधिकांश नेताहरूले चाक्सीबारीमै पुगेर प्रकाशमानको स्वास्थ्य लाभको कामना गरेका छन्। सोही समयमा देउवा दम्पतिको चासो भएकाले भेटेर सन्चो बिसन्चोको कुरा हुने क्रममा सरकार कसरी बन्दैछ र कङ्ग्रेसबाट को जाने भन्ने बारे अनौपचारिक कुराकानी मात्र भएको सिंह निकट स्रोतले जनाएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धासुमन अर्पण गर्दै उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्नु अहिलेको आवश्यकता भएको उहाँको भनाइ थियो। उहाँले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै त्यसलाई माथि उठ्न दिन नहुने बताउनुभयो। कार्यक्रममा श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किरहेको बताउनुभयो। हाम्रो अभिभावकत्व निर्वाह गर्ने भाउजू अहिले हामीसँग रहनु भएन, तर यो प्राकृतिक नियम हो, हामीले यसलाई स्वीकार गर्नैपर्छ, श्रेष्ठले भन्नुभयो। अहिलेको आवश्यकता भनेको यो आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वहरूलाई एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्नेहरूलाई हामीले माथि उठ्न दिनु हुँदैन। दाङको देउखुरीमा भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते भएकी छन्। लम्बाई नगरपालिका वडा नम्बर 6 स्थित कर्री सामुदायिक वन क्षेत्रमा च्याउ टिप्ने क्रममा भालुको आक्रमणबाट छोटकी महरुवा निवासी 47 वर्षीय सोवारी घरती मगर गम्भीर घाइते भएकी हुन्। उनको अनुहारमा गम्भीर चोट लागेको छ भने दुवै हात भाँचिएको छ। घरतीको लमही अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि बुटवल लगिएको छ। बिहिबार बिहान करिब 5:30 बजे जङ्गलमा च्याउ टिप्न जाने क्रममा उहाँलाई भालुले आक्रमण गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गर्नुभएको छ। समाज परिवर्तनको प्रयासलाई सचेत ढङ्गले अगाडि बढाउनका लागि पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर परिचालन गर्न चाहेको ओलीको भनाइ छ। एमाले हालै सम्पन्न गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलिन्टियर्सको रूपमा परिचालन गरेको थियो। पार्टी मुख्यालय च्यासलमा उनीहरूको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै ओलीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने बताउनु भएको हो। यसमा सहभागी हुनेले जङ्गी अनुशासनमा रहेर समाजलाई लयमा अगाडि बढाउन सहयोग गर्ने ओलीको दाबी थियो। हामी जानीबुझी सचेत ढङ्गले कुनै अलमलमा नपरी, दुविधा नभई, अन्धविश्वासमा होइन, विश्वासमा र भ्रममा होइन, स्पष्टतामा यो लोक यो देश सपार्नका लागि।
आफ्नो सेवा दिइरहेका छौँ। ओलीको भनाइ थियो, विभिन्न सङ्गठन मार्फत खास गरी हाम्रो पार्टी नेकपा एमाले र यसका वरिपरि रहेका जनमतलाई हामीले विभिन्न ढङ्गले सङ्गठित गरेर परिचालन गरिरहेका छौँ र यसले समाज परिवर्तनका लागि सही विचारमा सङ्गठित शक्तिलाई अगाडि बढाइरहेको छ। यस प्रसङ्गमा स्वाभाविक रूपमा स्वयंसेवा अत्यावश्यक हुन्छ। अध्यक्ष ओलीले यसअघि नै पिपल्स भोलिन्टियर्स युथ फोर्स जस्ता संस्थाहरूलाई स्वयंसेवी सङ्गठनको रूपमा परिचालन गरेको पनि स्मरण गर्नुभएको छ। यस सम्बन्धमा हामी अरू पनि सोचिरहेका छौँ कि पर्मानेन्ट खालको भोलिन्टियर्स संस्था त्यो तयार गर्ने र भोलिन्टियर भएपछि त्यसमा डेमोक्रेसी बुझ्नु हुँदैन। भोलिन्टियर भएपछि किन लाइनमा बस्ने भनेपछि लाइनमा नै बस्ने, अलिकति पल्तिर किन जान नपाउने, मेरो डेमोक्रेसी भनेर भोलिन्टियर हुँदैन। भोलिन्टियर बनेपछि फेरि जङ्गी अनुशासन भन्ने त्यहाँ आउँछ, त्यसमा कडा अनुशासन पालना गर्नुपर्छ। त्यो अनुशासन जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रकृति अनुशासनमा चल्छ, एउटा लयमा चल्छ। त्यो अनुशासन भन्ने चिजले लय सिकाउने हो। हामी त्यो लयलाई हाम्रो समाज परिवर्तनको प्रयासमा अगाडि लैजान चाहन्छौँ। यसका लागि हाम्रा सचेत प्रयासहरू आवश्यक छ। ती सचेत प्रयासका सन्दर्भमा हामीले अनेक कामहरू भोलिन्टियरली गर्नुपर्नेछ। मोरङको सुन्दर हरैचामा कुखुरा फार्मभित्र विवश अवस्थामा पुरुषको शव भेटिएको छ। बिहिबार बिहान सुन्दर हरैचा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। डीएसपी बस्नेतका अनुसार बजगाई कुखुरा फार्म सञ्चालक हुन्। घर नजिकै कुखुरा फार्म सञ्चालन गर्दै आएका बजगाईको त्यही फार्मभित्र बिहान 10:30 बजे शव फेला परेको डीएसपी बस्नेतको भनाइ छ। प्रहरीका अनुसार बजगाईको टाउको क्षतविक्षत अवस्थामा भेटिएको छ भने शरीरका अन्य भागमा समेत चोट देखिएको छ। बजगाईको कुखुरा फार्ममा काम गर्नका लागि पति पत्नी बसेका थिए। घटनापछि दुईजना नै फरार रहेको प्रहरीले जनाएको छ। हत्या फार्मभित्रै भएको र काम गर्ने व्यक्ति पनि फरार रहेका कारण हत्यामा कामदारको संलग्नता हुन सक्ने प्रहरीको आशंका छ। घटनास्थलमा रगत लतपतिएको अवस्थामा एउटा बन्चरो र दाउरा फेला परेको छ। मृतकको शरीरमा पनि बन्चरो र दाउराले प्रहार गरे जस्तो चोट देखिएको छ। हत्यामा संलग्नको खोजी भइरहेको मोरङ प्रहरीले जनाएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 18मा बरौली खोलामा बगेर एक बालिकाको मृत्यु भएको छ। बुधबार साँझ किनारमा बसेको उनी खोलामा खसेर बगेकी हुन्। खोलाले बगाउँदा धनबहादुर बलकी 10 वर्षकी छोरी रसमती बल बेपत्ता भएकी थिइन्। बेपत्ता भएपछि प्रहरी चौकी ठुलो दमारबाट खटिएको टोलीले करिब 500 मिटर तल उनको शव फेला पारेको थियो। आँप टिपेको न्युमा रौतहटमा एक युवकको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बौद्धीमाई नगरपालिका 1 बौदा पतौरा घर भई हाल इस्नाथ नगरपालिका 3 बस्ने 18 वर्षीय दसैँ शाह र सोही ठाउँका 19 वर्षीय रोशन शाह रहेका छन्। उनीहरूले 25 असारको राति 8 बजीतिर रौतहटको इस्नाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहबाज मियाको हत्या गरेको प्रहरीले जनाएको छ। इस्नाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा मङ्गलबार राति उनीहरूले सहबाजलाई रड तथा छुरा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतकको भाइले आँप बगैँचामा आँप टिपेको विषयमा दसैँले कुटपिट गरेको देखेपछि सहबाजले दसैँलाई झापड हानेका थिए। त्यही रिसीमा दसैँ र रोशन मिलेर हत्या गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। पहिरोले घर पुरिँदा बागलुङ नगरपालिका वडा नम्बर 7मा एक महिलाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले पुरिएर बिहिबार बिहान 1 बजे स्थानीय 55 वर्षीय खिला कुमारी शर्माको मृत्यु भएको हो। शर्मा सुतेको अवस्थामा पुरिएकी थिइन्। बिहान मात्रै छिमेकीले थाहा पाएपछि घटनास्थलबाट उद्धार भएको वडाध्यक्ष मेघनाथ गैरेले बताउनुभयो। शर्मा एक्लै बस्दै आएकी थिइन्। निरन्तर वर्षा र सडकमा अवरोध भएकाले प्रहरी समेत समयमा घटनास्थलमा पुग्न नसकेको प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। प्रहरीले बिहान करिब 8 बजे मात्र शव निकालेको थियो। बागलुङदेखि पञ्चकोट तितौरे जाने सडक, मध्यपहाडी लोकमार्गको बोक्सेल लगायतका स्थानमा पनि पहिरो खसेर अवरुद्ध भएको छ। बुढानीलकण्ठ नगरपालिका 3 रुद्रेश्वर चोकमा रहेको माछापुच्छ्रे ब्याङ्कको एटिएम मेसिन तोडफोड भएको छ। तोडफोड गरेर भाग्दै गरेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको किस्पाङ गाउँपालिका 1 घर भई बुढानीलकण्ठ बस्दै आएका 34 वर्षीय श्यामबहादुर घले र सोही ठाउँका 19 वर्षीय सुजन तामाङ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। शिवरात्रि मेला भर्न पशुपतिनाथ जाँदा भएको चिन्जान अन्तत बलात्कार आरोपमा आएर टुङ्गिएको छ। 2079 सालको शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा कपडा पसल थापेका युवक त्यही बेला चिन्जान भएकी परिवर्तित नाम अनिताको उजुरीपछि प्रहरी हिरासतमा पुगेका छन्। किशोरीकी आमाले पीडितका तर्फबाट रौतहटका 24 वर्षीय परिवर्तित नाम रमन विरुद्ध जाहेरी दिएकी थिइन्। अश्लील भिडियो बनाएर ब्ल्याकमेलिङ गर्दै बलात्कार गरेको आरोप लगाइएको छ। प्रहरीमा अनिताले बताए अनुसार शिवरात्रिमा उनले रमनको पसलबाट कपडा किनेकी थिइन्, तर कपडा चेक गर्ने ठाउँ नभएकाले आफूले रमनको मोबाइल नम्बर लिएर गएको र नमिले फेर्न आउँछु भनेको उल्लेख गरेकी छन्। मोबाइलमा नम्बर सेभ गरेपछि नियमित कुराकानी हुने गरेको उनको भनाइ छ। रमनले 2080को दशैंका बेला भेट्न बसन्तपुर बोलाएको र त्यहीँबाट होटल पुर्याएको बताएकी छन्। विवाह गर्छु भन्दै आफूलाई रमनले जबरजस्ती गरेको अनिताको भनाइ छ। यता पक्राउ परेका रमनले भने कपडा किनेको भोलिपल्ट अनिताले सामान ड्यामेज रहेछ भन्दै अर्को साटेर लगेको र आफ्नो मोबाइल नम्बर पनि लगेको बयान दिएका छन्। त्यसपछि अनिता आफैले माया प्रेमको कुराकानी गरेको र आमाले गाली गर्नुहुन्छ, चाँडो बिहा गरौँ भन्दै दबाब दिने गरेको उल्लेख गरेका छन्। रमनका अनुसार अनिताले उनलाई आफ्नै आमासँग पनि चिनाएकी थिइन्। तर 2080को दशैंमा रमनले अनितालाई होटलमा लगेको बारे थाहा पाएपछि आमाले आफूसँग बारम्बार बार्गेनिङ गरेको दावी गरेका छन्। रमनका अनुसार अनिताकी आमाले झन्डै 10-12 लाख रुपियाँ उनीबाट लगेकी छन्। पछिल्लो पटक 1.5 लाख रुपियाँ मागेपछि आफूले दिन नसक्ने बताएकाले बलात्कारको उजुरी दिएर फसाइदिन्छु भन्दै धम्की दिएको रमनको दावी छ। यति बेला रमन विरुद्ध 14 वर्षसम्म कैद सजाय माग गरेर अभियोग पत्र दायर भएको छ। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले सञ्चारकर्मी सञ्जिता धमलालाई कार्यालयमा बोलाएर अपमान र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै पूर्वेली न्युज.कममा कार्यरत सञ्चारकर्मी धमलालाई धरान उपमहानगरपालिका प्रमुख राईले आफ्नो कार्यकक्षमा बोलाएर अपमानित ढङ्गबाट दुर्व्यवहार गरेको, नगर प्रहरी र नेपाल प्रहरी लगाएर पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानकर्षण भएको जनाएको छ। गत असार 21 गते शुक्रबार आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख राईले सार्वजनिक सुनवाई कार्यक्रममा आफू अनुकूल प्रश्न नसोधेको तथा प्रश्न सोधेकै आधारमा सञ्चारकर्मी धमलालाई अपमानित ढङ्गले आफ्नो कार्यकक्षबाट बाहिर निकाल्दै नेपाल प्रहरी लगाएर लचारपछार गर्दै पक्राउ गरिएको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख राईकै निर्देशनमा नगर प्रहरी र नेपाल प्रहरीले सत्य तथ्य नबुझी सञ्चारकर्मी धमलामाथि हमला गर्दा धमलाको चस्मा फुट्नुका साथै शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको छ। सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवार व्यक्ति र प्रहरीबाट सञ्चारकर्मीलाई गरिएको यो हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो। मोडल तथा कलाकार सागर लम्साल बले सहितका कलाकारलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सङ्गीत तथा नाट्य विधातर्फ राष्ट्रिय प्रतिभा पुरस्कार 2080 प्रदान गरेको छ। राष्ट्रिय नाचघर जमलमा बिहिबार आयोजित समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री यदबहादुर तामाङले कलाकारलाई पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक शुक्रबार बिहान बस्ने भएको छ। पार्टीकी सचेतक निशा डाँगीका अनुसार शुक्रबार बिहान 9 बजे बस्ने गरी बैठक डाकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत र अन्य समसामयिक विविध विषयमाथि छलफल हुने सचेतक डाँगीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालका लागि 4 करोड 13 लाख अमेरिकी डलर बराबर अर्थात् 5 अर्ब 49 करोड रुपियाँ विस्तारित ऋण सुविधा रकम स्वीकृत गरेको छ। कोषको कार्यकारी बोर्डले नेपालमा इसिएफबारे चौथो समीक्षा गर्दै अन्तिम किस्ता रकम उपलब्ध गराउने निर्णय गरेको हो। अहिले स्वीकृत भएको यो रकमसहित नेपालले 24 करोड 77 लाख अमेरिकी डलर ऋण सुविधा पाउन सक्नेछ। यसअघि 12 जनवरी 2022मै कोषले नेपाललाई विस्तारित ऋण सुविधा अन्तर्गत कुल 37 करोड 16 लाख अमेरिकी डलर प्रदान गर्नका लागि अनुमोदन गरेको थियो। विस्तारित ऋण सुविधा मार्फत कार्यक्रम कार्यान्वयनमा नेपालले राम्रो प्रगति गरेको उल्लेख गर्दै आइएमएफले चौथो किस्ताको रकम स्वीकृत गरेको हो। त्यस्तै आयात प्रतिबन्ध नगरी विदेशी मुद्रा सञ्चितमा सुधार गरेको, चालु पुँजीगत कर्जा निर्देशिका मार्फत ब्याङ्किङ सुपरिवेक्षण तथा नियमनमा सुधार गरेकोमा कोषले प्रशंसा गरेको छ। नेपालले ऊर्जा क्षेत्र मार्फत आर्थिक वृद्धिको सम्भावना देखाएको पनि आइएमएफले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टर सेवा पूर्ण रूपमा स्थानान्तरण गर्ने उद्देश्यले भक्तपुर नलिन चोकमा सञ्चालनमा आएको हेलिपोर्ट 20 दिनमा अलपत्र परेको छ। उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले 7 असारदेखि नलिचोक हेलिपोर्ट सञ्चालनमा ल्याएको थियो। हेलिपोर्ट सञ्चालनमा आएता फ्याट्टाफुट्टा उडान भइरहेका थिए, तर 10 दिनपछि हेलिकप्टर उडाउने 47 पाइलटहरूले नलिचोक हेलिकप्टरमा उडान सुरक्षा जोखिम रहेकाले 27 असारदेखि कुनै पनि उडान नगर्ने लिखित जानकारी उड्डयन प्राधिकरणमा बुझाएका थिए। त्यसयता बिरलै केही उडान भए पनि बिहिबार अर्थात् 27 असारदेखि सबै निजी हेलिकप्टर सेवा प्रदायक कम्पनीका 47 पाइलटले नलिचोक हेलिपोर्टबाट कुनै पनि उडान अवतरण गरेका छैनन्। विगतमा उड्डयन प्राधिकरणले उडान सुरक्षामा जोखिम नरहेको सैद्धान्तिक प्रतिवेदन बनाएको थियो। एक हेलिकप्टर क्याप्टेनले भनेका छन्, तर उडाउने त हामी हो, उडान गर्न थालेपछि पो थाहा भयो नलिचोक हेलिपोर्टमा कति धेरै उडान सुरक्षा जोखिम छ भनेर।
ती पाइलटले 17 असारमा उड्डयन प्राधिकरणमा बुझाएको लिखित पत्रमा हेलिपोर्टको भौगोलिक अवस्थिति, वरिपरि बाक्लो बस्ती, पूर्वाधारको पूर्वतयारी नहुनु, सुरक्षा संवेदनशीलतामा पर्याप्त ध्यान नदिनु लगायतका कारण उल्लेख गर्दै 27 साउनदेखि उडान अवतरण नगर्ने बताएका छन्। ती पाइलटका अनुसार हेलिपोर्टमा हवाई इन्धन सुविधा, अग्नि नियन्त्रण उपकरण, कार्गो, यात्रु तथा सामान जाँच्ने स्क्यानर मेसिन लगायत केही पनि छैन। हेलिकप्टरमा हाल्ने इन्धन पनि हामी त्रिभुवन विमानस्थलबाट जर्किनमा बोकेर नलिचोक हेलिपोर्टमा लगिरहेका छौँ, एक पाइलटले भनेका छन्। यति विधि जोखिम मोलेर उडान गर्नुको तुक छैन। उता नागरिक उड्डयनका एक अधिकारीले हेलिपोर्ट निर्माण गर्नु अघि तयार पारिएको सेफ्टी रिस्क एसेसमेन्टमा उडान सुरक्षा जोखिम सूची बनाइएको छ। ठुला पहाड, अग्ला घर केही छन् भने सुरक्षित सावधानी अपनाउन सकिन्छ भनेर सबै उल्लेख छ। पाइलटहरूले नलिचोक हेलिकप्टरबाट उडान अवतरण नगर्ने भनेर लिखित जानकारी गराए पनि हामी उहाँहरूसँग यसबारे गम्भीर छलफल गरिरहेका छौँ। हेलिकप्टर उडाउने त उहाँहरूले नै हो। अब व्यवहारमा उडान सुरक्षा जोखिम छ भनेपछि हामी छलफल गरिरहेका छौँ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारीदेखि अति भारी वर्षा हुने चेतावनी जारी गर्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुन न्यून चापीय प्रणाली सरदर स्थानबाट नेपालतर्फ सरेकाले महाशाखाले विशेष बुलेटिन जारी गर्दै उच्च सतर्कता अपनाउन भनेको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हाल मनसुन न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा पूर्वतर्फ अर्थात् नेपालको दक्षिण सिमाना आसपास छ। उक्त रेखा रातिबाट भने अझै नेपालतर्फ सर्ने सम्भावना छ, जसका कारण 28 गते र 29 गते बिहानसम्म नेपालमा मनसुन सक्रिय हुने पूर्वानुमान गरिएको मौसमविद झाले जानकारी दिनुभयो। सोही विश्लेषणको आधारमा महाशाखाले नेपालका 43 जिल्लालाई उच्च जोखिममा र 26 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। महाशाखाले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र उदयपुरलाई उच्च जोखिमको सूचीमा राखेको छ। यसैगरी मधेसको सिराहा, सप्तरी, धनुषा, बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरी तथा बागमतीका मकवानपुर, चितवन, सिन्धुपाल्चोक, दोलखा, धादिङ, सिन्धुली र रसुवा पनि उच्च जोखिमको सूचीमा छन्। त्यस्तै गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खा जिल्लालाई पनि महाशाखाले उच्च जोखिमको सूचीमा राखेको छ। उच्च जोखिमको सूचीमा लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम र दाङ पनि रहेका छन्। मध्यम जोखिममा कोशी प्रदेशबाट ओखलढुङ्गा मात्र परेको छ। बागमतीबाट रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे र नुवाकोट जिल्ला पनि मध्यम जोखिममा छन्। गण्डकीको मनाङ र मुस्ताङ तथा लुम्बिनीको बाँके, बर्दिया, रुकुम पूर्व, रोल्पा, प्युठान र अर्घाखाँची तथा कर्णालीका दैलेख, सुर्खेत, सल्यान, रुकुम पश्चिम र जाजरकोट जिल्ला मध्यम जोखिमको सूचीमा छन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता तिर्न बाँकी रहेको थप दुईवटा उद्योगको विद्युत काटेको छ। यसभन्दा अघि मंगलबार 3 उद्योगको लाइन काटिएको थियो। प्राधिकरणले हालसम्म 5वटा उद्योगको लाइन काटेको बताएको छ। 61वटा उद्योगले विद्युतको बक्यौता तिर्न बाँकी रहेको छ। प्राधिकरणले जगदम्बा सिन्थेटिक्स र हुलास स्टिलको लाइन काटेको हो। जगदम्बाले 16 करोड 4 लाख रुपियाँ र हुलासले 11 करोड 29 लाख रुपियाँ विद्युत भुक्तानी तिर्न बाँकी रहेको छ। प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्न पत्र काटे पनि तिर्न नआएको भन्दै यसअघि रिलायन्स स्पिनिङ मिल्स, अर्घाखाँची सिमेन्ट र घोराई सिमेन्टको विद्युत काटेको थियो। रिलायन्सले 60 करोड 29 लाख, घोराई सिमेन्टले 40 करोड 68 लाख र अर्घाखाँची सिमेन्टले 35 करोड 88 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्म 61वटा उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको 6 अर्ब 60 करोड बक्यौता तिर्न बाँकी रहेको जनाएको छ। त्यसको जरिवाना सहित करिब 8.5 अर्ब हुन आउँछ। प्राधिकरणले बक्यौता तिर्न बाँकी रहेको उद्योगहरूको क्रमशः लाइन काट्ने बताएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन विरुद्धको लडाईँमा ज्यान गुमाएका भारतीय नागरिकका परिवारलाई रुस सरकारले राहत र नागरिकता दिने प्रक्रिया अगाडि बढाएको छ। बीबीसी हिन्दीका अनुसार एक परिवारले त रुसको नागरिकता लिन सहमति पनि जनाइसकेका छन्। भारत गुजरातका अश्विन भाइ मङ्गुकियाले बीबीसी हिन्दीसँग कुरा गर्दै भनेका छन्, रुस सरकारले मेरो खातामा 45 लाख रुपियाँ पहिले नै जम्मा गरिदिएको छ। 1.3 करोड रुपियाँ राहतमध्ये बाँकी रकम पछि दिने भनेका छन्। यसै महिनाको 15 वा 20 तारिकमा बाँकी रकम पाउने आश छ। अश्विन भाइका छोरा हेमिलीको 21 फेब्रुअरीमा भएको मिसाइल आक्रमणमा मृत्यु भएको थियो। उनी 23 वर्षका थिए। उनलाई एक एजेन्टले झुक्काएर त्यहाँ पुर्याएका थिए। एजेन्टले उनलाई रुसी सेनामा हेल्परको नोकरी दिलाउने आश्वासन दिएका थिए। अरू भारतीय नागरिकलाई जस्तै युक्रेन विरुद्धको लडाईँको अग्र मोर्चामा खटाइएको थियो। उनका बुबा अश्विनले कपडा बजारमा मजदुरी गर्छन्।
उनले बीबीसी हिन्दीसँग कुराकानी गर्दै भनेका छन्, मैले कमाएको पैसा सबै खर्च भइहाल्छ। दोस्रो छोरोले साइबर सेक्युरिटी पढ्दैछ। उनले रुसको नागरिकता स्वीकार गर्ने पनि बताएका छन्। किन भन्ने प्रश्नमा उनले भनेका छन्, हाम्रो देशमा समस्या यो छ कि हामीले धेरै कमाउन सक्दैनौँ, भ्रष्टाचारीको देश हो हाम्रो। यसरी हैदराबादका मोहम्मद अफसानका दाजु मोहम्मद इमरानले पनि बीबीसी हिन्दीसँगको कुराकानीमा अफसानका परिवारलाई रुस सरकारले राहत र नागरिकता दिने भनेको बताएका छन्। उनले भनेका छन्, कागजी प्रक्रियाका लागि रुस जानुपर्ने भएछ। उनले अफसानकी श्रीमती र दुई बच्चालाई नागरिकता दिने भएका छन्। अफसानका 2 वर्षको छोरा र 1 वर्षकी छोरी छन्। अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीको उम्मेदवारीबाट पछि हट्न राष्ट्रपति जो बाइडेनमाथि दबाव बढ्दै गएको छ। यसका लागि दबाव दिनेहरूको सूचीमा पछिल्लो पटक डेमोक्रेट फन्ड रेजर तथा हलिउड व्यक्तित्व जर्ज क्लुनी देखिएका छन्। उनले न्युयोर्क टाइम्समा लेख लेख्दै बाइडेनलाई राष्ट्रपति चुनावको दौडबाट बाहिरिन अपिल गरेका छन्। आफूले 3 हप्ता अघि एक फन्ड रेजर कार्यक्रममा बाइडेनलाई भेटेको उल्लेख गर्दै उनले लेखेका छन्, उनी सन् 2010को बाइडेन जस्तो लाग्दैनन्, 2020को बाइडेन जस्तो पनि देखिएनन्। यसअघि सभामुख नेन्सी पेलोसीले 81 वर्षीय बाइडेनको उम्मेदवारीमा प्रश्न उठाएकी थिइन्। जेफर्सन लेर्माको एकमात्र गोलमा उरुग्वेलाई पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश गरेको छ। ब्याङ्क अफ अमेरिका स्टेडियममा बिहिबार बिहान भएको दोस्रो सेमिफाइनलमा 10 खेलाडीमा समेटिएको कोलम्बियाले उरुग्वेलाई 1-0ले पराजित गर्दै फाइनल पुगेको हो। कोलम्बियाले यसअघि सन् 2001मा कोपाको फाइनल खेलेको थियो। नेदरल्यान्डलाई हराउँदै साबिक विजेता इङ्ल्यान्ड युरोकपको फाइनलमा पुगेको छ। बुधबार राति डर्टमुन्डमा भएको दोस्रो सेमिफाइनलमा नेदरल्यान्डमाथि 2-1को जित निकाल्दै इङ्ल्यान्ड लगातार दोस्रो पटक युरोकपको फाइनलमा पुगेको हो। यो सँगै युरोकप 2024को उपाधिका लागि इङ्ल्यान्ड र स्पेन भिड्ने भएका छन्। खेलको सातौँ मिनटमा जाभी सिमोन्सको गोलमा डच टोलीले सुरुवाती अग्रता बनाएको थियो, तर 17औँ मिनटमा हेरी केनले पेनाल्टीमा गोल गर्दै इङ्ल्यान्डलाई बराबरीमा ल्याएका थिए। खेलको अन्तिम मिनटमा वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका ओली वाटकिन्सको निर्णायक गोलमा इङ्ल्यान्डले फाइनल यात्रा तय गरेको हो। उपाधिका लागि इङ्ल्यान्ड र स्पेन आइतबार राति भिड्नेछन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।